यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखज्यू लगायत हामी थुप्रै साथीहरू यो कमान्ड सेन्टरमा छौँ अहिले। खास गरेर यो आज 18 गते जुन खालको एउटा मौसममा अहिले बर्सात बढी भइरहेको छ, यो मौसमी बर्सात र पूर्वानुमान अनुसार आज यो पूर्वानुमानबाटै भएको कुरा हो र भोलि अनि पर्सिसम्म पनि भारी बर्सातको पूर्वानुमान गरिएको छ। अहिले 3 दिनको लागि 18, 19 र 20 को लागि चाहिँ यो लामो दूरीको सवारीहरूलाई अहिले बन्द गरिएको छ। काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिर जाने सवारीहरूलाई पनि बन्द गरिएको छ। योसँग सम्बन्धित भएर अरू जति पनि अवस्थाहरू आउँछन्, यता सवारी बन्द गर्दा बित्तिकै बिचमा रहेका सवारीहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा रहेको यात्रुहरूको व्यवस्थापन कसरी गर्ने, त्यसमा पनि विभिन्न खालका यात्रुहरू हुनुहुन्छ। कोही चाहिँ सुत्केरीको व्यथा लागेको हुनसक्छ, उहाँहरूलाई कसरी सर्भिस दिने जहाँ हुनुहुन्छ त्यहीँबाट। अरू कतिपय बिरामी हुनुहुन्छ, उहाँहरूलाई सम्बन्धित ठाउँमा कसरी पुर्याउने, कतिपय अवस्थामा अब यो बाहेक अरू राजमार्ग बाहेक अन्त पनि हेलिकप्टरको आवश्यकता हुनसक्छ, त्यो हेलिकप्टर चाहिँ जसरी पनि पुर्याइहाल्ने, हेलिकप्टरको सुविधा पुर्याउने कुराहरूदेखि लिएर अब यात्रुहरू हुनुहुन्छ भने त्यहाँ पनि विभिन्न उमेर समूहका विभिन्न शारीरिक अवस्थाका हुनुहुन्छ, उहाँहरूलाई पनि व्यवस्थापन कसरी गर्ने, त्यसको लागि यो विपद भनेको यो चाहिँ सबै अन्तर सरकारी एजेन्सीहरू बिचको पनि समन्वयको कामहरू हुन्छ। त्यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि विभिन्न सुरक्षा अङ्गहरू सबैको यो आफ्नो विषयवस्तु बन्छ। त्यसपछि जिल्ला तहमा पनि विपद व्यवस्थापन सम्बन्धी त्यहाँ पनि समिति छ, त्यसै गरेर स्थानीय तहमा पनि छ, वडा तहसम्म पनि छ। वडा तहसम्म पनि यसको बजेट र केही स्रोत साधनहरू छ। कतिपय अवस्थामा ट्रेन ह्युमन रिसोर्स छ, कतिपय अवस्थामा एउटा बेसिक मात्रै ट्रेनिङ लिएको अथवा ट्रेनिङ नलिएको भए पनि स्वयंसेवकहरू, केही बेसिक ट्रेनिङ सहितको स्वयंसेवकहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू यसमा डेडिकेटेड हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ सहकार्य यसमा वृद्धि गर्नको लागि निर्देशन गरिएको थियो। खास गरेर यसमा यो अहिले नागरिक र सरकारको बिचको केही सम्बन्धमा अझै सुदृढ हुनुपर्छ, बिचमा केही कमी कमजोरीहरू भए अब यो विपदको बेलामा यो सहकार्यलाई बढाउनुपर्छ र त्यसबाट केही न केही हामीले सृजनशील भएर अगाडि बढ्नुपर्छ, केही हामीले नयाँ लेसन लर्न पनि गर्नुपर्छ, त्यसलाई मजबुत बनाउनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको थियो।